ओके फ्रेन्ड्स, नमस्ते, नमस्कार सम्पूर्णमा। सन्चै हुनुहुन्छ? आराम र आरामताको कामना गर्दछु। आज हामी चाहिँ समय र कार्यमा धेरै टाइप रहेको छ र जसमा चाहिँ जति पनि मैले टाइप गरेको छु प्रिभियस भिडियोजहरूमा त्यो सबै PYQबाट गरेको छु। एउटा पनि क्वेसन चाहिँ तपाईँले इग्नोर गर्नुभयो भने तपाईँलाई गाह्रो हुनसक्छ। सो आज चाहिँ हामी दिन बिराएर अल्टरनेटिभ डेजवाला चाहिँ गर्न सक्छौँ। दिन बिराएर वालाको अर्थ चाहिँ के हो भन्दा हेर्नुहोस् है, दिन बिराएर भनेको चाहिँ के हो भन्दा, अल्टरनेटिभ डेज भनेको चाहिँ के हो भन्दा, अब मानिलिनुहोस् कुनै काम ए र बीले काम सुरु गर्यो हैन, अनि ए र बीले काम सुरु गरिसकेपछि चाहिँ पछि गएर सीलाई बोलायो र सीले पालैपिलो हेल्प गरिरहेको छ भन्ने अवस्थाहरू हैन। त्यस्तै ए बी र सी छ, एले काम सुरु गर्यो, पहिलो दिनमा बीले हेल्प गर्यो, दोस्रो दिनमा सीले हेल्प गर्यो। हो यस्तो टाइपको क्वेसनहरू चाहिँ दिन बिराएरवाला क्वेसनहरू भनेर चाहिँ हामी के भन्छ समूह बनाउँछौँ र त्यसरी हामी पढ्छौँ। यसैबाट चाहिँ एउटा क्वेसन सोधिएको छ, एडमिनमा चाहिँ आरबिबीमा सोधेको रहेछ, चौथो लेभलमा। सो प्रश्न लेख्नु होला। आरबिबीको चाहिँ फोर्थको 2079 3 महिना 25 गते, 2079 3 महिना 25 गते, 3 महिना 25 गते आरबिबीको आरबिबी फोर्थको। ठिक छ। क्वेसन चाहिँ के रहेको छ भन्दा, क्वेसन चाहिँ के रहेको छ कि राजुले एउटा काम 8 दिनमा गर्न सक्छ र सौरभले त्यही काम 6 दिनमा गर्न सक्छ। राजुले एउटा काम 8 दिनमा गर्न सक्छ, 8 दिनमा गर्न सक्छ। Raju can do one work in 8 days. राजुले एउटा काम 8 दिनमा गर्न सक्छ। अर्को चाहिँ सौरभले त्यही काम 6 दिनमा गर्न सक्छ। सौरभले त्यही काम चाहिँ 6 दिनमा गर्न सक्छ, 6 दिनमा गर्न सक्छ, 6 दिनमा गर्न सक्छ। अझै यो यतापट्टि चाहिँ जुन यो लाएको छ नि, यतापट्टि पनि कुनै कुरा खोजेर चाहिँ हुनसक्छ भन्ने लाग्दैन। ओके, राजुले एउटा काम त्यहाँ पनि बकेटहरू छ कुनै खोजेर मिल्छ भने राजुले एउटा काम 8 दिनमा गर्न सक्छ, सौरभले त्यही काम 6 दिनमा गर्न सक्छ। अब चाहिँ नेक्स्टमा के लेखेको छ भन्दा राजु र सौरभले एक एक दिन बिराएर काम गर्छन्। अब राजु र सौरभले एक एक दिन बिराएर काम गर्छ, एक एक दिन बिराएर काम गर्छ। राजु र सौरभले एक एक दिन बिराएर काम गर्छ। यदि पहिलो दिन राजुले उक्त काम सुरु गर्यो भने, यदि पहिलो दिन राजुले उक्त काम सुरु गर्यो भने, राजुले उक्त काम सुरु गर्यो भने चाहिँ कति दिनमा सो काम सकिएला, कति दिनमा सो काम सकिएला, कति दिनमा सो काम सकिएला। क्वेसन चाहिँ यस्तो आयो। ल, अब यस्तो किसिमको क्वेसन चाहिँ हामीले दिन बिराएर भन्ने टाइप हामी अन्तर्गत हामी पढ्छौँ। यस्तो किसिमको क्वेसन आउँदाखेरि चाहिँ यसको प्याटर्न हामीले बुझ्नुपर्छ। यसमा चाहिँ राजुले एक दिन काम गरिरहेको छ भने सौरभले दोस्रो दिन र तेस्रो दिन फेरि राजुले गरिरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। फर इक्जाम्पल यसरी हामी बुझौँ। सुरुमा चाहिँ यसको प्याटर्न चाहिँ कस्तो छ भन्दा सुरुमा चाहिँ राजुले गर्छ, मानिलिनुहोस् आज राजुले गर्यो, भोलि सौरभले गर्छ, भनेपछि फेरि पर्सि फेरि राजुले गर्छ, फेरि निकोर्सी सौरभले गर्छ। यसरी चाहिँ अगाडि अगाडि जान्छ यसरी नै। अब यसलाई सल्भ गर्न पर्दाखेरि चाहिँ हामी कसरी गर्ने भन्दा छोड्दै छोड्दै यसरी हामीले सल्भ गर्नु पर्दा चाहिँ कसरी गर्ने भन्दा पहिले दुवैजनाको एक एक दिनको हामीले काम निकालौँ र काम निकालिसकेपछि चाहिँ हामी अल्टरनेट किरा किरा। बंद कर, स्लो कर, अति कर, बंद कर, बंद कर।